Guys, welcome to my video. Welcome to my video भन्न चाहन्छु। कलौटे च्यानलमा स्वागत छ तपाईहरुलाई। कलौटे च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, जतिजना हुनुहुन्छ सेयर गरिदिनु होला। म चाहिँ नयाँ नयाँ भ्लगर बन्दैछु हैन, भ्लग बनाउन त खासै जान्दिनँ, बोल्न पनि जान्दिनँ, जे बोल्न सिक्दैछु, भ्लगर हुँदैछु हैन। कलौटे च्यानल चेन्ज 123 सब्स्क्राइब गरिदिनु होला। हामी जस्तो कलौटेहरूलाई पनि एकजना कलौटे भाइ, ह्यान्सी कलौटे भाइ यहाँ बसिरहेको छ हैन। लाइक एन्ड सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला। कलौटे च्यानललाई माया चाहिँ गरिदिनु होला। हामी यस्तो कलौटे च्यानल कलौटेहरूलाई पनि हैन, अरू त के भन्नु, कलौटे कलौटे कति कलौटे कलौटे भन्नु यार आफूले आफूलाई। गाइजहरू बवाल है गाइजहरू। के हो, म त ओभर ह्यान्डसम ह्यान्डसम हुँदै जाँदैछु त हौ।
साह्रै ह्यान्डसम है।
होइन, म ह्यान्डसम छुइनँ र? कस्तो ह्यान्डसम छुइनँ म बहिनी? हेलो गाइज, बोजू म ह्यान्डसम छुइनँ भन्नु त तपाईँ।
छ राम्रो छ।
अनि बोजूले त ह्यान्डसम छ भनिसक्नु भइसक्यो होइन। आमा बहिनी ह्यान्डसम छैन भन्दै रहेछ फेरि। कलौटे च्यानलमा चाहिँ सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला होइन गाइज। आज त आइतबार हो, सन्डे, बोरिङ छ गाइज। हातमा काटी पसेछ नि त हो मेरो यार। म त फेरि खतरा डान्सर पनि हो नि,
Okay, after over an hour of negotiating with people on Discord, I finally have a deal for
समाचारमा चाहिँ म नाचिदिन्छु, खतरा हो डान्सर चाहिँ म फेरि, खतराको खतरा खतरा डान्सर। म जस्तो डान्सर त होइन यो संसारमै छैन होला क्या। सायद मैले स्टेजमा ठाउँ नपाएर मात्र हो, नत्र भने म यति बेला होइन डान्स कम्पिटिसनमा सबैभन्दा खतरै डान्सर बन्थ्यो होला क्या गाइजहरू। के गर्नु, गाह्रो छ नि जिन्दगीमा होइन। कि कसो हो मेरो कलौटे भान्जा? के हो कलौटे भान्जा त नि हेर्दैन त कलौटे भान्जा, कलौटे भान्जा। अँ विशाल भाइ, कलौटे भाइ के छ? काँडा पसेछ नि त हौ मेरो हातमा त नि, रड्डी भयो यार, रड्डी भयो नि हो, हातमा काँडा पसेछ। लास्ट बोरिङ भयो जिन्दगीदेखि, के गर्नु होला त? बोरिङ भयो त जिन्दगीदेखि, बोरिङ भयो बोरिङ। दारी जुङ्गा पालेर झप्प पालेर होइन बाबाजी बन्नु जानु पर्यो भन्दै सोचेको, दारी जुङ्गा नि काटिहालेँ, गाह्रो छ मलाई गाइज, जिन्दगी काट्न गाह्रो भयो, के गर्नु त होला त गाइजहरू होइन। साह्रै बोरिङ भयो त, साह्रै बोरिङ भयो त कलौटे भाइ, बोरिङ भयो त। कलौटे भाइ कहाँ जाने हो भन त? दुई चार दिन होइन, दुई चार वर्ष, दुई चार दिन, दुई तिन वर्ष माल खानु छोडेर अनि बोरिङ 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 हुँदै बस्नु जिन्दगीमा है।
हाँ हिये पर बन
यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ। सजेसन, राम्रो राम्रो सजेसनहरू, राम्रो राम्रो बाटो, राम्रो राम्रो वेमा हिँड्नुपर्छ गाइज होइन।
गई घर में काम करे थी वही घर। हाँ, भात तीन चार रंग के सब्जी उब्जी सब दाल खिए।
दिमागमा नेगेटिभ कुराहरूले धेरै सताउँछ, धेरै सताउँछ, धेरै सताउँछ।
हाँ हाँ, बोल ना।
नेगेटिभ भन्दा पनि पोजिटिभ सोचहरू लिएर हिँड्नुपर्ने हो, तर म चाहिँ ज्यादा नेगेटिभै कुराहरू मात्र दिमागमा मन मस्तिष्कमा खेल्छ क्या गाइज। के हो, के भइरहेछ हौ मलाई, के भइरहेछ हौ, लास्ट बोरिङ हुँदैछ त यार।
पहली बार म्यूजियम गया था, वहां उसे एक बड़ी सी कलाकृति दिखाई दी। उसने इस कलाकृति में नीली टॉफी देखी।
एउटा गाना लगाऊ त म नाच्छु यो भिडियो बनाएर भान्जा।
ध्यान से देखने पर पता चला कि ये टॉफी असल में उस मास्टर का हिस्सा थी।
खोइ खोइ एउटा दामी गाना लगाऊ त,
आदमी ने सोचा ये टॉफी इसमें इतनी भी अच्छी नहीं और बिना कुछ सोचे समझे उसने वो टॉफी निकाल दी। ये देखकर बगल में खड़ा मास्टर हैरान रह गया।
एउटा नेपाली गीत लगाऊ ल।
अब कुछ बड़ा होने वाला था। आदमी सोच ही रहा था कि उसने कुछ अच्छा कर दिया।
अब चाहिँ गाइज म चाहिँ आज के गरेर चाहिँ कस्तो चाहिँ खालको भ्लग बनाऊँ भनेको त होइन, एउटा नेपाली गाना छ, नेपाली गानामा नाच्नु पऱ्यो भन्ने प्लानिङमा छु म।
अगले ही पल टॉफी गिर गई और आदमी को अपनी गलती का
नेपाली गीतमा नाच्ने भन्ने प्लान छ क्या, अब अति भयो क्या। साला रिमोट पनि चल्दैन त। Wait guys, wait wait, just 5 minute. म नाच्दैछु आज चाहिँ, अति बोरिङ भयो क्या। एकछिन भए पनि रोमान्टिक हुनु पऱ्यो नि हौ, कति मोड अफ भएर बस्नु। नेपाली सङ कस्तो चाहिँ सङमा नाचौँ त हौ अब। हो मकैबारी करेम करेम अरे। अब यसमा नाच्दै हेरौँ न, आउँछ कि आउँदैन होइन। र पनि दयाम दयाम अरे के हो, दर्याम दर्याम भनेको चाहिँ यो मकैबारी दर्याम दर्याम भनेको चाहिँ के खालको गीत हो यो? अनि सुनिदिउँ न त के हो यो। यस्तो पनि गीत हुन्छ? वा यार, एकछिन गाह्रो भइरहेछ त हौ, साथी साला बोल्नु गाह्रो छ, गाह्रो छ गाइज। भिडियो बनाएर एकछिन नाचौँ भनेको गीतै राम्रो भएन, जसको गीत भयो, त्यही भएर मलाई नाच्नै मन लागेन। के गरेर चाहिँ टाइम वेस्ट गर्नु त नि, अल्छी लागिसक्यो। सबैजना इटरी जानु लागिसक्यो भाटभटेनी होइन। अब म चाहिँ यत्तिकै बस्या छ बस्या छ बस्या छ, अल्छी लागिसक्यो गाइजहरू। मलाई जस्तो अल्छी तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन हौ? कोही राम्री राम्री चिप्सहरू भए त कसम चिप्स लिएर घुम्न जान्थेँ।